हारलाई जितमा बदल्ने एउटा छोटो मिठो स्टोरी सेयर गर्न चाहन्छु। मित्रहरू, यो स्टोरीले हामीलाई जति ठुलो विपत्ति आए पनि त्यो विपत्तिबाट बाहिर निकाल्ने माध्यम छन्, आत्तिनु हुँदैन, निरन्तर प्रयास गर्नुपर्छ। आफ्नो इमान्दारिता, आत्मविश्वास र आफ्नो मेहनतलाई कहिले पनि छोड्नु हुँदैन भन्ने कुरा सिकाउँछ। त्यसैले ध्यान दिएर सुन्नुहोला। जीवनमा अगाडि बढ्न यो कथा एकदमै इम्पोर्टेन्ट छ। राम्रो लाग्यो भने लाइक गर्नुहोला। मित्रहरू, रातको गहिरो अँध्यारोमा कसैले कराउँदै गाउँभरि हल्ला गर्यो। मानिसहरू झ्यालबाट टाउको निकालेर हेर्न थाले। गाउँको चौतारीमा भिड जम्मा भइसकेको थियो। कसैले भन्यो, रबिको गोदाममा आगो लागेको छ। रबि जो आफ्नो मेहनत र परिश्रमले घर चलाउँथे, यो खबर सुनेर उनी दौडँदै गोदाममा पुगे। उनले छटपटिँदै चिच्याउँदै भन्न थाले, यो कसले गर्यो? मेरो सबै अन्न नष्ट भयो। उनको पीडा देखेर गाउँलेहरू सहानुभूति देखाउँदै अगाडि आए, तर अलि पर उभिएका केही व्यक्तिहरूको अनुहारमा भने उनको गोदाममा आगो लागेको देख्दा अनौठो खालको मुस्कान देखिन्थ्यो। मतलब उनीहरू केही खुसी थिए। रबिले मनमा नै सोच्न थाले, के यो संयोग हो कि कसैले मेरो खुट्टा तान्ने षड्यन्त्र गरेको हो? गोदाममा लागेको आगोले रबिको महिनौको मेहनत समाप्त गरिदियो। श्रीमतीलाई अँगालो हाल्दै उनले भने, अब हाम्रो गुजारा कसरी चल्छ? न त हामीसँग फेरि उत्पादन गर्ने बिउ बाँकी छ, न त ऋण लिन सक्ने कुनै स्थिति छ। मित्रहरू, उनको जीवनमा कठिन परिस्थिति आयो, तर रबिले यो कठिन परिस्थितिमा पनि हार मान्ने बारेमा सोचेनन्। उनले गाउँलेहरूसँग सल्लाह लिन थाले। केही मानिसहरूले सहयोग गर्न तयार भए, तर अरू केही भने रबिले सबै ग्राहक आफूतिर तानेर आफूलाई घाटा पुर्याएको हो भन्ने प्रतिशोध लिएर उनको समस्या उसैले सल्भ गरोस् भनेर छोडिदिए, अझ अपमान थप्दै गए। मित्रहरू, यसैबीच केही व्यापारीले रबिलाई अपमान गर्न थाले। तीमध्ये एकले भने, अब तिमी सिद्धियौ। यदि तिमीले हामीसँग पहिला मिलेर काम गरेको भए कति राम्रो हुन्थ्यो, आज यो स्थिति आउने थिएन। मित्रहरू, रबिलाई लाग्यो गाउँका केही मानिसहरू र ठूला व्यापारीले उनको सफलता सहन गर्न सकेनन्। यो आगो लागि रबिको लागि चुनौती मात्रै थिएन, ती ठूला व्यापारीहरूले हल्ला फैलाए कि रबिको अन्न स्वस्थ थिएन, त्यसैले आगो लागेको। यो खबर सुनेपछि बजारमा प्रचार प्रचार बढ्दै गयो, जसले गर्दा उनका बाँकी ग्राहक पनि टाढा हुन पुगे। मित्रहरू, यो कठिन परिस्थितिमा अब रबिसँग दुईवटा कुरा मात्र बाँकी थिए। एउटा हार मानेर चुपचाप लागेर बस्नु, अर्को फेरि उठेर लड्न तयार हुनु। मित्रहरू, यही क्रममा कृष्ण नाम गरेका एक अर्का व्यापारी रबिसँग भेट्न आए। उनले भने, रबि, हामी दुईको एउटै लक्ष्य हो, गाउँलाई समृद्धि बनाउनु, हामी आर्थिक रूपमा सम्पन्न हुनु। किन हामी दुई एक भएर काम गर्न सक्दैनौँ? मित्रहरू, रबि कृष्णको प्रस्ताव सुनेर अन्यलमा थिए। के यो साँचो सहयोग हो कि नयाँ षड्यन्त्र? उनले मनभित्रको डरलाई जित्दै निर्णय गरे, यदि मैले हार माने भने उनीहरूले जित्नेछन्, जसले मेरो खुट्टा तानेर मलाई लडाउन खोजिरहेका छन्, मलाई हराउन खोजिरहेका छन्। यही सोचेर रबिले कृष्णसँग हात मिलाए। उनले भने, यो परिस्थितिमा अहिलेको अवस्थामा मसँग सबैभन्दा धेरै सम्पत्ति भनेको मेरो आत्मविश्वास, मेहनत र इमान्दारिता हो। यी तीनटा कुरालाई मैले कहिले पनि नगुमाई तिमीसँगको सहकार्यमा मिलेर काम गर्नेछु। मित्रहरू, कृष्ण र रबि पहिला दुई थिए, अहिले एक भए। कृष्णले गाउँका बाँकी रहेका किसानलाई पनि आफूहरू समक्ष जोड्न योजना बनाए। रबिले त्यो योजनामा साथ दिए। मित्रहरू, बजारमा फैलिएका हल्लाको खण्डन गर्न रबिले गाउँलेहरूसँग गहिराईमा कुरा गरे। उनले भने, हामी कसैको लैलैमा लागेर बाटो बिराएर हिँड्नुभन्दा आफैले आफैलाई विश्वास गरेर गहिरो जिन्दगी जिउनुपर्छ। मेहनत र इमान्दारीले मात्र हामीलाई सफलतामा पुर्याउन सक्छ। यी कुराले गाउँलेहरू रबितिर आकर्षित भए। सबैजना मिलेर अन्न उत्पादन गर्न जुटे। रबि र कृष्णले गुणस्तरीय उत्पादन बढाउँदै गए र सिधै ग्राहकसँग पुग्ने प्रणाली सुरु गरे। केही महिनामै रबिको व्यापार फेरि उम्बिन सफल भयो। उनको सफलता देखेर पहिला खुट्टा तानेर लडाउन खोज्नेहरू पनि अब रबिसँग मिलेर काम गर्न चाहन्थे। मित्रहरू, यो छोटो मिठो स्टोरीले हामीलाई यही सन्देश दिन्छ कि जिन्दगीमा जति ठुलो समस्या आए पनि कहिल्यै हार मान्नु हुँदैन। खुट्टा तानेर लडाउन खोज्नेलाई हामी उठेर अगाडि बढ्ने साहस राख्नुपर्छ। मित्रहरू, यहाँलाई यो छोटो मिठो स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। Thank you very much. नमस्ते।